पूर्वको इटहरी, विराटनगर, बिर्तामोड लगायतका सहरहरूमा भित्रिएका वातावरण मैत्री भनिएका सिटी सफारीका कारण ती क्षेत्रका बजारहरू अस्तव्यस्त बनेका छन्। आवश्यकताभन्दा बढी सवारी भित्रनु अनि नियम विपरीत राजमार्ग लगायतका स्थानमा बिना चालक अनुमति पत्र र दर्ता नम्बर नलिइकनै सञ्चालन गर्दै आएको यस्तो सिटी सफारीले ट्राफिक व्यवस्थापनमा ठूलो चुनौती थपिएको छ। सुनसरीको धरानमा मात्र विगत एक वर्षमा अवैधानिक रूपमा 500 वटा भन्दा बढी सिटी सफारी सञ्चालनमा आएका छन्। यसले गर्दा ट्राफिक जाम पनि बढाइदिएको छ।
अब अध्यक्षहरू छन्, अब है उनीहरूले नै दिएको यो, उनीहरूले नदिएको भए त रिक्सा स्ट्यान्ड यहाँ हट्ने थिएन, यहाँ बस्ने पनि थिएन। अब सिटी सफारीलाई त यहाँ दिएर पनि त साथी हुन्छ नि, यहाँ त जाम हुन्छ, यो हुन्छ, यहाँ त त्यसै साँघुरो छ यो। अनि
यो ठाउँै साँघुरो छ।
यो त अब रिक्साको स्ट्यान्ड हो, अब रिक्साको नम्बरमा सिटी सवारी हालेर त त्यो त अब नहुनु पर्ने खास अब।
धरान उपमहानगरपालिकाले तत्काल 70 वटा र बढीमा 125 वटा सिटी सफारीलाई मात्रै सञ्चालन अनुमति दिने निर्णय गत भदौ 29 गते गरेको थियो। सर्वदलीय संयन्त्रले गरेको निर्णय पछिका दिनमा आएका सिटी सफारीलाई अनुमति नदिने भने पनि धरानमा अहिले करिब 500 को संख्यामा सफारी गुडिरहेका छन्। जथाभावी अहिले भित्रिएका सिटी सफारीका कारण धरानको ट्राफिक व्यवस्थापनमा चुनौती रहेको जिल्ला ट्राफिक कार्यालय धरानका प्रमुख प्रहरी निरीक्षक मेघराज अधिकारीले बताउनुभयो।
एउटा प्रक्रियामा पनि छिरेको अवस्था छैन। त्यसले गर्दा धरानमा जति आवश्यक पर्ने हो सङ्ख्याको हिसाबले हेर्दा पनि यो चाहिँ के भने अत्यधिक ज्यादा भयो। जसलाई अब यसलाई म्यानेज गर्ने, यसलाई पार्किङको चाहिँ हिसाबले एउटा राख्ने अथवा काहीँ पनि यसलाई चाहिँ अब त्यो हिसाबले एउटा सहज रूपले अब धरानको एउटा साँघुरो ठाउँ अलिकति अब त्यो व्यस्त बजार पनि भयो, त्यो हिसाबले गर्दा यो अत्यधिक सङ्ख्या भएकोले यसलाई चाहिँ अलिकति अब यी दिनहरूमा अहिले चाहिँ अति समस्याको विषय बन्न गएको छ।
बालकदेखि वृद्धसम्मकाले लाइसेन्स बिना यस्ता सवारी साधन चलाउने गरेका छन्। ट्राफिक नियम थाहा नभएकाले समेत सिटी सफारी चलाइदिँदा ट्राफिक समस्या बढ्नुको साथै दुर्घटनाको जोखिम समेत बढेको छ। धरानमा सञ्चालन हुने सिटी सफारीको टुङ्गो धरान उपमहानगरपालिकाले लगाउनु पर्ने भए पनि टुङ्गो लाग्न नसक्दा समस्या देखिएको संयुक्त सिटी सफारी मजदुर व्यवसायी समितिका अध्यक्ष मोतीराज सुनवारको भनाइ छ।
हामीले भन्यौँ होइन, कम्तीमा पनि गाडी यी त सम्पत्ति त धरान नगरपालिकाकै सम्पत्ति हो नि त, जनताकै सम्पत्ति हो नि त। मान्छे विभिन्न ढङ्गले आए, अब कमाइ गरिन्छ, कमाइ हुन्छ, छोराले कमाउँछ भन्ने ढङ्गको अपेक्षासहित मान्छेले गाडी त किनिदिए, तर कति गाडी खपत हुने हो भन्ने कुरा चाहिँ नगरपालिकाले चाँडोभन्दा चाँडो निर्णय गरियोस् भनेर हामीले।
रोडको नाममा अहिले धरानमा 1 देखि 2 लाख रुपियाँ पर्ने सिटी सफारी 3 देखि 4 लाख रुपियाँसम्म खरिद बिक्री भइरहेको छ। धरान उपमहानगरपालिकाले भने रिक्साको सट्टामा आएका सिटी सफारीका कारण समस्या बढ्दै गएको जनाएको छ। सुरुमा 70वटा सिटी सफारीलाई मात्रै सिफारिस गर्ने भनिए पनि रिक्साको सट्टामा सफारी ल्याउन थालिएकोले अहिले सफारीको चाप बढेको धरान उपमहानगरपालिकाका वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले बताउनुभयो।
70वटालाई पनि उपमहानगरपालिकाले त कसको 70वटालाई दिने भन्ने विषयमा त्यतिकै निर्णय गर्न गाह्रो भएको हुँदा त्यसको लागि सूचना निकाल्ने अनि त्यति पछाडि त्यो प्रक्रिया पुरा गरेर आएकाहरूलाई हामीले उपमहानगरपालिकाको तर्फबाट सिफारिस गरिसकेको अवस्था छ। तर त्यो सिफारिस गर्दा गर्दैको बखतमा फेरि के भयो भने रिक्साका तिनवटा संस्थाहरूले, सङ्गठनहरूले हामी रिक्साको सट्टामा सिटी सफारी हाल्छौँ भनेर एउटा निवेदन हाले। त्यो निवेदनको चाहिँ टुङ्गो नपुगिकन रिक्साको सट्टामा धमाधम सिटी सफारीहरू आएर बजारमा कुद्न लागे।
त्यसो त अहिले सिटी सफारीको सिफारिस रोकिएको छ, तर धरानमा सफारी भित्रिने क्रम भने अझै रोकिएको छैन। बरु उल्टै धमाधम सोरुम खोल्न थालेका छन् भने दर्ता बिना नै सञ्चालनमा आएका यस्ता सिटी सफारीले गर्दा सडकमा सवारी चाप पनि अत्यधिक बढेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।